कन्निचिवा मिनासान। आज चाहिँ हामी चाहिँ लेसन 29 मा रहेर चाहिँ हामी चाहिँ भोकाबुलरी मिनिङ पढ्न जाँदैछौँ है। अब 29 को सुरुमा छ तपाईँको आकिमास। आकिमास भनेको खुल्नु हुन्छ है। अब हेर्नु दोआगा हैन, दोआगा आकिमास, दोआगा आकिमास भनेको चाहिँ के, डोरलाई खोल्नु के, ढोका खोल्नु भयो है। यो आकिमास तपाईँको ढोका खोल्नु, झ्याल खोल्नुमा लाग्छ है। अर्को छ तपाईँको चाहिँ दोस्रो नम्बरमा छ सिमारिमास। सिमारिमास भनेको चाहिँ बन्द हुनु। यसमा पनि तपाईँको इक्जाम्पल हेर्न सक्नुहुन्छ, दोआगा छ हैन, अनि त्यसपछि गएर सिमारिमास, दोआगा सिमारिमास भनेको चाहिँ के, ढोकालाई चाहिँ बन्द गर्नु, झ्याललाई बन्द गर्नु पनि हुन्छ है यो है। अर्को छ तपाईँको चाहिँ चुकिमास। चुकिमास भनेको चाहिँ बल्नु हुन्छ है। त्यो अब के बल्नु भन्दाखेरि लाइटहरू बल्नु है। अब हेर्नु यहाँ छ तपाईँको तेन्कीगा चुकिमास भनेको चाहिँ लाइटलाई चाहिँ के गर्नु, बल्नु है। अनि त्यसपछि गएर के मास छ, के मास भनेको चाहिँ निभाउनु हुन्छ है। यो चाहिँ तपाईँको तेन्कीगा के मास भनेको चाहिँ तपाईँको लाइटलाई चाहिँ निभाउनु भन्ने हुन्छ है। अर्को छ तपाईँको कोमिमास। कोमिमास भनेको चाहिँ भिड हुनु है। अब यहाँ चाहिँ तपाईँको छ मिचिगा कोमिमास भनेको चाहिँ के हो, रोडमा चाहिँ भिडभाड हुनु है, रोड चाहिँ भिड हुनु, रोडमा चाहिँ धेरै व्यक्तिहरू हुनु, भिड हुनु भन्ने हुन्छ। अर्को छ तपाईँको सुकिमास। सुकिमास भनेको चाहिँ के हो, खाली हुनु भन्ने बुझिन्छ है। अब मिचिगा सुकिमास भनेको चाहिँ के हो, रोड चाहिँ खाली हुनु भन्ने हुन्छ। अर्को छ तपाईँको कोआरेमास। कोआरेमास भनेको चाहिँ भाँचिनु भन्ने हुन्छ, ब्रेक है। अब इसुगा है, इसुगा अनि कोआरेमास भनेको चाहिँ कुर्ची भाँचिनु भन्ने हुन्छ। यो चाहिँ तपाईँको फर्निचर आइटमहरूमा चाहिँ लाग्ने गर्छ प्रायः, र अरू अरू कुराहरूमा नि भाँचिने कुनै पनि कुराहरू भाँचिन्छ भने त्यो कुरामा लाग्छ है। तपाईँको सेल्फी स्टिक भाँचियो यस्ता यस्तै भन्दाखेरि पनि सबै कुरामा चाहिँ अब यही नै लाग्छ है, तपाईँको कोआरेमास लाग्छ। अर्को छ तपाईँको वारेमास। वारेमास भनेको चाहिँ फुट्नु भन्ने हुन्छ है, फुट्नु भन्ने हुन्छ हैन। अब के छ, अब तपाईँको ग्लासहरू फुट्नुलाई चाहिँ तपाईँको के भन्छ, यो वारेमास भन्छ है। अब यहाँ काप्पुगा हैन वारेमास छ तपाईँको के, ग्लासको कप चाहिँ के भयो, फुट्नु भन्ने जनाएको है यसले चाहिँ है। अर्को छ तपाईँको ओरेमास। ओरेमास भनेको पनि भाँचिनु हुन्छ। यो चाहिँ फेरि तपाईँको कुनै अब रुखहरू खडा भएको हुन्छ नि त तपाईँको, हो त्यो रुखहरू चाहिँ तपाईँको कुनै पनि रुख अब यत्तिको प्लान्ट छ हैन, त्यो चाहिँ भाँचिन्छ भने त्यस्तो ठाउँमा है। फर्निचर आइटमहरू भाँचिनुलाई चाहिँ माथिपट्टि हामीले के भनेको छ, कुवारेमास भन्छ है। अलरेडी तपाईँको मेनमेड कुराहरू भाँचिनुलाई र तपाईँको नेचुरल कुनै पनि कुराहरू तपाईँको रुख अब खडा भएको रुख चाहिँ भाँचियो भने चाहिँ त्यसलाई के लाग्छ, त्यसलाई चाहिँ ओरेमास लाग्छ है। अब किगा ओरेमास भनेको चाहिँ के भयो, रुख भाँचिनु भन्ने छ है। अब अर्को छ याबुरेमास। याबुरेमास भनेको चाहिँ च्यातिनु, पेपर च्यातिनुलाई चाहिँ है, खामीगा याबुरेमास भनेको चाहिँ के हो, पेपरलाई चाहिँ च्यातिनु भन्ने हुन्छ है। अब योगोरेमास भनेको चाहिँ फोहोर हुनु भन्ने हुन्छ है। योगोरेमास भनेको चाहिँ फोहोर हुनु, यो चाहिँ तपाईँको चाहिँ कपडाहरू फोहोर हुने भन्ने हुन्छ है। अब फुकुगा तपाईँको योगोरेमास भनेको चाहिँ के हो, कपडा फोहोर हुनु भन्ने हुन्छ है। अर्को छ तपाईँको चुकीमास। चुकीमास भनेको जोडिनु अथवा चाहिँ टाँसिनु भन्ने हुन्छ है। है, जोडिनु अथवा चाहिँ टाँसिनु है। अब पकेत्तोगा हैन, पकेत्तोगा चुकीमास भनेको चाहिँ के हो, पकेट टाँसिनु भनेको चाहिँ कपडामा चाहिँ हाम्रो पकेट लगाएको हुन्छ नि, पकेट टाँसिनु हुन्छ है। अर्को छ तपाईँको फेरि अर्को छ अब हाजुरेमास भनेको चाहिँ तपाईँको निस्कनु है। हाजुरेमास भनेको चाहिँ निस्कनु। अब बोतानगा है अनि हाजुरेमास छ तपाईँको कपडाको टाँक, कपडाको चाहिँ बटन चाहिँ निस्कनु भन्ने हुन्छ है। अर्को छ तपाईँको चाहिँ है तोरीमास भनेको चाहिँ रोकिनु अथवा चाहिँ कुनै पनि ठाउँमा लिएर गएर चाहिँ गाडी रोक्नु, गाडी पार्क गर्नु भन्ने हुन्छ है। है, एलिभेटर रोकिनु पनि हुन्छ है, लिफ्ट रोकिनु पनि हुन्छ है। अब यहाँ छ तपाईँको एरुबेत्तागा हैन, अब तोमारीमास छ है, भनेको चाहिँ तपाईँको एलिभेटर हिँड्दा हिँड्दै रोकियो भन्नु खोजेको है। अब माचिगाए मास भनेको चाहिँ गल्ती गर्नु, माचिगाए मास भनेको चाहिँ गल्ती गर्नु भन्ने हुन्छ है। अब ओतोसीमास भनेको चाहिँ झार्नु, ड्रप है, ड्रप गर्नु। अनि छ तपाईँको खाकारीमास भनेको चाहिँ तपाईँको है लाग्छ भन्ने हुन्छ है, लाग्छ। अब जस्तो यहाँ चाहिँ तपाईँको खागीगा खाकारीमास भनेर भन्यो भने चाहिँ तपाईँको अब यो तालामा चाहिँ कुन चाबी लाग्छ त, यो चाबी लाग्छ भन्ने जस्तो हुन्छ के, बुझ्नुभयो नि, तालामा चाबी लाग्नु जस्तो हुन्छ है। अर्को छ तपाईँको फुकीमास भनेको चाहिँ पुस्नु हुन्छ है, पुस्नु सफा गर्नु हुन्छ है फुकीमास भनेको। अर्को छ तोरी खाए मास भनेको चाहिँ साट्नु, तोरी खाए मास भनेको एक्सचेन्ज गर्नु, साट्नु भन्ने हुन्छ। अब खाताजुके मास भनेको चाहिँ मिलाउनु, आफूले चाहिँ कुनै पनि कुराहरू मिलाउनुलाई चाहिँ खाताजुके मास भन्छ है। अब ओसारा भनेको चाहिँ तपाईँको प्लेट अथवा चाहिँ थाललाई चाहिँ ओसारा भन्छ है। ओ चाहिँ अगाडि थपिएको सारा भन्छ खासमा है।
अब यहाँ छ तपाईँको ओच्यावान भनेको चाहिँ तपाईँको कचौरा है, खाना खाने कचौरा। अब तपाईँको हाम्रो नेपालमा थालमा खाए जस्तो जापानमा चाहिँ कचौरामा खान्छन्, हो त्यो खाना खाने कचौरा हो है त्यो भनेको है। अब गुराँस के अरे कोप्पु भनेको चाहिँ गिलास हो है, कोप्पु भनेको चाहिँ है गिलास हो है तपाईँको है। अनि त्यसपछि गएर गुरासु भनेको चाहिँ सिसाको ग्लासहरू है, सिसाको ग्लास, ग्लास हुन्छ नि हामीले झ्यालहरूमा लगाउने सिसाको ग्लासहरू। अनि अब सेउरु है, सेउरुई भनेको चाहिँ कागजातहरू, सेउरुई भनेको चाहिँ के हो? कागजातहरू। हामीले सिरियो भन्ने पढेका थियौँ, अब यो सेउरोई भनेको पनि के हो? कागजहरू, पेपरहरूलाई भन्छ। फुकुरो भनेको चाहिँ झोला है, बोराको झोलाहरू है, ब्यागहरू है, बोराहरू पनि आउँछ त्यसैमा। एदा भनेको चाहिँ हाँगा हुन्छ है तपाईँको, एदा भनेको हाँगा। अनि एकिइन भनेको चाहिँ तपाईँको रेल स्टेसन, एकी भनेको अब रेलको स्टेसन है, एकिन भनेको रेलको स्टेसन भन्ने हुन्छ है। अनि इन भन्दा बित्तिकै एकी भनेको स्टेसन भयो, इन भन्दा बित्तिकै के हुन्छ? मान्छे। जस्तो खाइसिया भनेको कम्पनी, खाइसिया इन भनेको चाहिँ कम्पनीको इम्प्लोइ थियो नि, हो त्यस्तो चाहिँ कर्मचारी हो भने एकी इन भनेको चाहिँ स्टेसनका कर्मचारी है। अब कौबान भनेको चाहिँ तपाईँको प्रहरी चौकी हुन्छ है, कौबान भनेको अब प्रहरी चौकी हुन्छ है। अब स्पिचु भनेको चाहिँ स्पिच भन्ने दिने है, कुनै पनि ठाउँमा गएर भाषण दिनु अथवा स्पिच दिनुलाई स्पिचु भन्छ है। अर्को छ तपाईँको है अब बेन्जी, बेन्जी भनेको चाहिँ तपाईँको है कोताए उत्तर हो है, उत्तर कोताए भनेर हामीले पढेको थियौँ नि है। त्यसलाई चाहिँ के भन्छ? हेन्जी, हेन्जी भनेको नि जवाफ हो है, हेन्जी भनेको नि जवाफ अथवा उत्तर है, सरी हेन्जी। अनि हेन भनेको चाहिँ है अब कुनै पनि ठाउँको चाहिँ तपाईँको अब आपसको चाहिँ ठाउँ के नजिकैको एरिया है। अब कोनोहेन भनेको चाहिँ अब यताकै ठाउँ अथवा उहाँको वरिपरिको ठाउँ भन्ने कुरा हुन्छ। अब अर्को छ फेरि कोनो कुराई भनेको चाहिँ यति जति अब साइज है, यति जति साइज भन्ने हुन्छ। अनि त्यसै ओसाकिनी है, अनि दौजो भनेको, ओसाकिनी दौजो भनेको चाहिँ पहिले तपाईँ जानुहोस् भनेको, ओसाकिनी भनेको चाहिँ कसैलाई चाहिँ आफूभन्दा अगाडि जानुहोस् भनेर रिक्वेस्ट गर्ने है, दौजो भनेको चाहिँ तपाईँको जानुहोस् भनेर चाहिँ रेस्पेक्टफुल्ली है। अनि अर्को छ आ आ अथवा चाहिँ तपाईँको यो खत्ता भनेको चाहिँ साँच्चै भयो भने एकदम धन्यवाद है, अब त्यस्तो हुन्छ, धेरै राम्रो भने जस्तो हुन्छ यो खत्ता भनेको। अब इमानो देन्स्या भनेको चाहिँ तपाईँको अहिले गएको ट्रेन भन्ने हुन्छ भने अब वासुरे मोनो भनेको चाहिँ बिर्सिएको सामान, वासुरे मोनो भनेको कुनै पनि कुराहरू बिर्सिएको सामान है। अब गावा भनेको चाहिँ तिर हुन्छ, दायाँतिर बायाँतिर भन्दाखेरि त्यसलाई चाहिँ गावा भनेर भनिन्छ है। अब पोकेत्तो भनेको चाहिँ तपाईँको गोजी पकेट भयो होइन। अब ओबायते इमासेन भनेको चाहिँ मलाई याद छैन भनेर भनेको, ओबायते इमासेन भनेको मलाई याद छैन भनेको हो। अब अर्को आमिदाना भनेको चाहिँ है सामान राख्ने र्याकलाई चाहिँ आमिदाना भन्छ है, आमिदाना भनेको सामानहरू राख्ने र्याक है। अब तासिखा भनेको चाहिँ निश्चित नै, अब चाहिँ सायदै ठिक सम्झे भने भन्ने हुन्छ। अब योचुया भनेको चाहिँ तपाईँको यो स्टेसनको नाम हो है। अब जिसिन भनेको चाहिँ भूकम्प है, जिसिन भनेको के हो? भूकम्प हो, भूकम्पलाई जिसिन भनेर भन्छ है। अनि त्यसपछि गएर तपाईँको अर्को छ तपाईँको खाबे भनेको चाहिँ भित्तो है, वाललाई चाहिँ खाबे भन्छ। अब हारी भनेको चाहिँ घडीको सुईलाई हारी भन्छ। अब सासीमास भनेको चाहिँ तपाईँको अब कुनै पनि कुरालाई चाहिँ पोइन्ट गरेर यही कुरा भनेर पोइन्ट गर्नुलाई भन्छ। अब एकीमाए भनेको चाहिँ तपाईँको स्टेसनको अगाडि, एकी भनेको स्टेसन भयो, माए भनेको अगाडि भयो। अब तावरेमास भनेको चाहिँ लड्नु अथवा चाहिँ ढल्नु, हिँड्दा हिँड्दै लड्नु अथवा चाहिँ ढल्नुलाई भन्छ। निसी भनेको पश्चिम भयो भने हाउ भनेको चाहिँ दिशा भयो। अब नोबाउ भनेको चाहिँ तर्फ है, यतातर्फको दिशा भनेर भन्दाखेरि चाहिँ डाइरेक्सन दिँदाखेरि गरिन्छ। अब अर्को छ तपाईँको रेपोत्ता भनेको चाहिँ रिपोर्टरलाई चाहिँ रेपोत्ता भन्छ। अब सानो मिया भनेको चाहिँ, सानो मिया भनेको चाहिँ अब नाम हो है, यो पनि तपाईँको ठाउँको नाम हो। अब तपाईँ यति सँगसँगै चाहिँ हाम्रो चाहिँ अब भोकाबुलरी यति नै छ हाम्रो है। अब यसको साथसाथ चाहिँ हाम्रो चाहिँ लेसन 29 को भोकाबुलरी यति नै हो है।